nepalnews.com. News from Nepal as it happens.
Nepali कांग्रेसकी केन्द्रीय सदस्य सुजाता कोइरालाले सहमतिको प्रधानमन्त्रीको रूपमा नाम दिनुभएका नेपाली कांग्रेसका सभापति सुशील कोइरालाले उम्मेदवारी फिर्ता लिन तयार रहेको बताएकी छिन्। रिपोर्टर्स क्लब नेपालले आइतबार आयोजना गरेको साक्षात्कार कार्यक्रममा उनले सभापति कोइराला कहिले पनि प्रधानमन्त्री पदको लागि इच्छुक नभएको स्पष्ट पार्दै नेकपा एमाले दबाब दिएका कारण मात्र उम्मेदवारी प्रस्तुत गरेको बताइन्। नेत्री कोइरालाले नेपालको राजनीति एकीकृत नेकपा माओवादी र कांग्रेसको वरिपरि घुमेकोले यी दुई दल मिलेर नै मुलुकलाई निकास दिनुपर्ने सुझाव दिएकी थिइन्।
सुशील कोइराला चाहिँ नि आफू म बस्दिनँ, मलाई बस्न मन छैन, मलाई प्रधानमन्त्री बन्ने इच्छा पनि होइन। उहाँ त पार्टी प्रेसिडेन्टै हुनुहुन्छ नि, उहाँ यसै पनि पार्टी प्रेसिडेन्ट, उहाँले पार्टी चलाइ नै राख्नु भएको छ। उहाँको एकदम सबैभन्दा ठुलो महत्त्वपूर्ण भूमिका पनि रहेको छ। उहाँले राम्ररी अगाडि पार्टीलाई बढाइराख्नु भएको छ। भनेपछि उहाँलाई त्यहाँ बस्ने कुनै इच्छा छैन। उहाँ कसैको नाममा पनि सहमति हुन्छ या के हुन्छ, उहाँ तयार हुनुहुन्छ। मलाई पुरा विश्वास छ उहाँ फिर्ता लिन पनि तयार हुनुहुन्छ। उहाँलाई कुनै त्यो खास प्रधानमन्त्री नै बन्ने त्यो इच्छा पनि थिएन र छँदा पनि छैन र उहाँ जहिले पनि तयार हुनुहुन्छ प्रधानमन्त्रीको नाम फिर्ता लिन भन्ने मलाई चाहिँ लागेको छ र मैले सुनेको छु।
साक्षात्कार कार्यक्रममा प्रधानमन्त्रीका प्रमुख राजनैतिक सल्लाहकार देवेन्द्र पौडेलले अहिलेको सरकारलाई सहमतिको स्वरूप दिएर सबै बाधा फुकाएर निर्वाचनमा जानु नै सबैभन्दा सहज उपाय भएको भन्दै पुस 25 गतेसम्म सहमति नभए संविधान सभाको पुनर्स्थापनामा जानुपर्ने तर्क गरे। पौडेलले प्रधानमन्त्री भट्टराईको नेतृत्व स्वीकार नहुँदा कोइरालाको विकल्प पनि स्वीकार्य नहुने स्पष्ट पार्दै आफूहरूले अगाडि सारेको सत्तारूढ गठबन्धनबाट र स्वतन्त्र व्यक्तिको विकल्पमा पनि दलहरू सहमति हुन नसकेको अवस्थामा पुनर्स्थापना सहमतिको बिन्दु हुने बताएका थिए।
त्यस्तो अवस्थामा तेस्रो बाटो उपाय खोजौँ भनेर यो खास गरी स्वतन्त्र अलि आन्दोलनमा सहभागी भएको तर अलि स्वतन्त्र प्रकारको पहिचान भएको व्यक्तित्वलाई अगाडि सारेर दलहरूकै चाहिँ सहभागितामा मन्त्रीमण्डल बनाएर गइयो भनेदेखि सहज हुन्छ भनेर एउटा अप्सनको रूपमा यो पनि चाहिँ कोर्स हाम्रो छलफल चलेको छ। विरोध समर्थन विरोध दुइटै कुरा चाहिँ अगाडि बढेका छन्। अब यो पनि हुन सकेन। यहाँ तपाईँहरू प्रश्न राख्ने कुरा के हो भनेदेखि यो पनि हुन सकेन भनेदेखि संविधान सभा पुनर्स्थापना गर्नुपर्छ। अर्को कुनै बाटो भएन। उसले उसलाई नमान्ने, स्वतन्त्रलाई पनि हुँदैन भन्ने, पार्टी बिचमा पनि एउटाले अर्कोलाई नमान्ने स्थिति हो भनेदेखि फेरि यो नयाँ कोर्स 25 पछि संविधान सभा पुनर्स्थापना गर्ने र त्यसले चाहिँ यी संवैधानिक जटिलतालाई पनि विकल्प दिन सक्छ।
नेकपा एमालेका प्रचार विभाग प्रमुख प्रदीप गेवालीले स्वतन्त्र व्यक्तिलाई नेतृत्व दिने र संविधान सभा पुनर्स्थापना गर्ने ए माओवादी प्रस्ताव वैशाखमा निर्वाचन नगराउने रणनीति भएको आरोप लगाए। उनले दलीय व्यवस्थामा निर्दलीय प्रधानमन्त्री हुनै नसक्ने कुरा गरेर माओवादी निर्वाचन नगर्ने रणनीतिका साथ अगाडि बढेको भन्दै दलीय व्यवस्थामा निर्दलीय समाधान हुन नसक्ने टिप्पणी गरे। अब आफूहरूले राष्ट्रपतिलाई सहमतिको नाममा म्याद थप गर्न आग्रह नगर्ने स्पष्ट पार्दै अब आन्दोलनमै गएर छिनोफानो गर्ने उनले चेतावनी दिए।
यो अन्तिम समय सीमा होला सम्भवतः। अब राष्ट्रपतिले त्योभन्दा बढी समय सीमा लम्ब्याउनु पनि हुँदैन, उहाँको पनि हितमा, उहाँको त्यो संस्थाको हितमा पनि छैन। हामी अब थप समय माग गर्ने पक्षमा पनि छैनौँ। 25 गतेसम्म सहमति भएन भने हामी आन्दोलनको दायरा फराकिलो पारेर त्यो भनौँ न सम्पूर्ण प्रतिपक्षीहरूलाई साथमा लिएर अघि देव गुरुङले भन्नुभयो जस्तै संविधानको सुनिश्चितता, जनताका मुद्दाहरू, जनताका सरोकारका मुद्दाहरू र राष्ट्रियताका प्रश्नहरूलाई लिएर हामी आन्दोलनमा जाने र आन्दोलनबाटै छिनोफानो गर्ने बाटोमा जान्छौँ। अब राष्ट्रपतिज्यूलाई अरू बढी बदनाम मतलब अप्ठ्यारोमा पार्ने गरी उहाँको त्यो संस्था अझ बढी कमजोर हुने गरी चाहिँ हामी फेरि समय सीमा थप गर्ने त्यो माग गर्ने पक्षमा पनि छैनौँ।
नेकपा ड्यास माओवादीका सचिव देवप्रसाद गुरुङले दलहरूबीच सहमति हुन नसके राष्ट्रपतिले जेठ 14 को संविधान सभा विघटन र नयाँ निर्वाचनको सरकारको घोषणालाई बदर गर्नुपर्ने बताए। उनले राष्ट्रपति संविधानको संरक्षक हो भने सरकारको उक्त कदम बदर गर्नुपर्नेमा जोड दिए। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नेतृत्वको सरकार विस्थापन गर्नै पर्नेमा जोड दिँदै गुरुङले त्यसको लागि आन्दोलनको विकल्प नभएको दावी गरे।
यस कारणले गर्दा जनघातीको इस्यु पनि उठाउनु पर्दछ।
राष्ट्रघाती र जनघातीको इस्यु र भ्रष्टाचारी लगायतका समसामयिक जनजीविकासँग जोडिएका इस्युहरू जो छन्, यी इस्युहरूको आधारमा चाहिँ सरकार परिवर्तन गर्ने कुरा गर्ने हो भने ठिक छ, आन्दोलनको लागि तयारी हुन्छ हैन। यी इस्युलाई चाहिँ ओझेलमा राखिदिने, खालि के अरे सरकार मात्रै परिवर्तन गर्ने भन्ने कुरा गर्दाखेरि त खालि टाउको मात्रै फेर्ने कुरा त होइन त, फेरि चाहिँ नाम मात्रै फेर्ने कुरा त होइन त, यहाँ त पोलिसी फेर्ने कुरा हो, नीति फेर्ने कुरा हो।
कार्यक्रममा मधेसी जनाधिकार फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले मुलुकको निकासको लागि राष्ट्रपतिको ठोस कदम वा आन्दोलनको विकल्प नभएको दावी गरे। यादवले अहिलेको सरकारको भ्रष्टाचारको छानबिन गर्ने हो भने क्याबिनेटलाई नै जेल हाल्नुपर्ने अवस्था आउने भन्दै यादवले बाबुराम भट्टराईले अहिले निर्वाचन पनि नगर्ने र सत्ता पनि नछाड्ने ठोकुवा गरे।
कमिसन तन्त्र र भ्रष्टाचारको माध्यमबाट मुलुकलाई लुट्ने र पछि नेपाली जनता अलिकति सचेत भएछ भने भाग्ने, नभए जेलभित्र जाने नै हो कि भाग्न पायो भने भाग्ला, नभए धेरैजना जेलमा गएका छन्। अहिले चाहिँ के छ भने उच्च स्तरीय भ्रष्टाचार छानबिन कमिसन बन्ने हो भने क्याबिनेटै जेलभित्र पर्छ। त्यस कारणले चाहिँ के छ भने उसले छोड्न चाहँदैन। अब अर्कोतर्फ हाम्रो एमाले साथी आउनु हो, कङ्ग्रेसको पनि आउनुहुन्छ कि बोलाउनु भएको छैन। अब उहाँहरूको के छ भन्दाखेरि जेठदेखि नै आन्दोलन गर्ने आन्दोलन गर्ने भन्नुहुन्छ। अनि आन्दोलनको कुरा गर्दै अलिकति प्रचण्डजीले हरियो घाँस देखाइन्छ, त्यो आन्दोलन ती सिद्धिन्छ। फेरि आन्दोलनको कुरा गर्नुहुन्छ, निर्णय गर्नुहुन्छ, अनि फेरि अलिकति हरियो घाँस देखाएपछि उहाँहरू त अल्मलिनुहुन्छ।
नेता यादवले म्याद थपको श्रृङ्खलाले राष्ट्रपतिलाई खेलाउने काम मात्र भएको भन्दै यसलाई तत्काल अन्त्य गरेर राष्ट्रपतिले निकासको लागि नयाँ बाटो खोल्न आग्रह गर्नुपर्नेमा जोड दिए। विभिन्न दलका नेताहरूको भनाई सम्बन्धी समाचार यति नै।
NepalNews.com. News from Nepal as it happens.